वास्तवमै सहकारी पीडित चाहिँ रवि दाई हुनुहुन्छ, किनकि सहकारीको नामले रवि दाईको छविदेखि लिएर उहाँको सबै इमेज डाउन गरेर उहाँले उमार्दै गर्नुभएको पालुवाहरूलाई निमोट्दै गर्ने यिनीहरूको उद्देश्य पुरा हुँदैन। सम्झिसक्यो
सहकारी भन्ने यो काण्डले मिसन 84लाई बल पुर्याइरहेछ होइन?
एकदम एकदम। त्यसको लागि चाहिँ 100% तपाईँहरूले बुझिसक्नुभयो, जनताले बुझिसक्नुभयो।
केही चाहिँदै चाहिएन।
अब रवि दाईलाई भोट माग्दै के 77 जिल्लामा यसरी नै पुर्याउनु भएको रवि नचिनेको ठाउँमा रवि चिनाउने अभियान हो सरकारको। सरकारले हामीलाई सहयोगै गरेको छ, यसको लागि नि धेरै धेरै धन्यवाद।
भने घर दैलो चाहिँ मजाले हुने भयो होइन?
एकदम एकदम गरिरहेछ। 77 जिल्ला पुऱ्याओस् भनेको 5वटा जिल्ला मात्रै पुऱ्याउनु भयो। त्यसको लागि चाहिँ अझै अरू सहकारीबाट पनि केही नाम जोडिएका त्यो गोर्खा मिडिया जस्तै जस्तै कहीँबाट कुनै सदस्य गोर्खा मिडियाको मान्छेले ऋण खाएको पनि उहाँमाथि नै ल्याएर थुप्राइदिनु हुन्थ्यो भन्ने चाहना छ।
जस्तो जब चाहिँ घाइते धुलो टकटकाउँदै चाहिँ आउँछ मैदानमा, रवि लामिछाने जब चाहिँ धुलो टकटकाउँदै आउँछ त्यसपछि सबको सातो जान्छ भनिएको छ। के हो यो कसरी जान्छ सातो?
भ्रष्टको यो एकदम रवि दाई एकदम कति पनि विचलित हुनुभएको छैन। उहाँमाथि लागेका धुलोहरू टकटकाएर जब रवि दाई उठ्नुहुन्छ, घाइते बाघ आउँदाखेरि जसरी बाख्राहरू स्यालहरू जङ्गल साइड लागेर पस्छ नि, त्यसै गरी यी सब भ्रष्टहरू लुक्ने दिन आउँछ र यिनीहरू देश छोडेर भाग्ने दिन अवश्य आउँछ।
भनेपछि खोरमा थुनिएको बाघ चाँडै आउँदैछ।
बाघ चाँडै आउँदैछ, बाघलाई हामी निकाल्छौँ।
त्यो खोर तोडेर आउँछ कि खोर चाहिँ तपाईँहरू खोलिदिनुहुन्छ?
खोर खोल्ने वातावरण यो सरकारले मिलाउनुपर्छ। यो सरकारलाई रवि दाई निल्नु नओकाल्नु भएको छ, घाँटीमा अड्केको हड्डी जस्तो भइसक्नु भएको छ रवि दाई। छोडौँ, दोषी केही प्रमाण गर्न सकेको छैन, छोडौँ, यसले बाँकी राख्दैन, नछोडौँ जनताले बाँकी राख्दैन। सरकारलाई रवि दाई भनेको घाँटीमा अड्केको हड्डी जस्तो भइसक्यो। किनभने हिजो धेरै उग्र भएको कारणले गर्दा जनताप्रति अप्रिय घटनाहरू कुनै नघटोस् भनेर लिएको यसलाई सकारात्मक पनि सोच्न सकिन्छ र अब जनतासँग डराएर हामीले यहाँ राख्यो भने कतै जेलबाटै थुतेर रवि लामिछानेलाई लिएर जान्छन् भनेर डराएर लुकाएको पनि हुनसक्छ।
कहाँ गएको?
यसलाई हामी जसरी पनि बुझ्न सक्छौँ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, म राधिका बस्नेत, भनगढ 3 बेलचोकबाट यो आन्दोलनमा सरिक भएको होइन। अब यो राज्यले गरेको अन्यायको विरुद्ध चाहिँ एक सेकेन्ड एकछिन पनि घर बस्न मन लाग्दैन कि। अब नेपालको जुनसुकै ठाउँमा जहाँ लगे पनि मलाई चाहिँ नि यो यति धेरै अन्याय सहेर कसरी एउटा मान्छे कसरी जीवित रहन सक्छ भन्ने जस्तो लाग्छ क्या। रवि दाईको त्यो आँट, साहस र हिम्मतको कदर गर्दै होइन, म चाहिँ अन्तिम सास भएसम्म लड्न भनेर यो आन्दोलनमा निरन्तर लागि नै छु है। त्यही हो।
हिजो त जिल्ला प्रहरी कार्यालय अगाडि त त्यहाँ त भिडन्तैको अवस्था चाहिँ आयो होइन? तपाईँहरूका साथीहरू पनि घाइते भए, प्रहरीतर्फ पनि के कति भएको छन् उनीहरू रिपोर्ट ल्याउलान् होइन? किन त्यस्तो हुनु पुग्यो खासमा?
त्यो किन त्यस्तो हुँदो गयो भन्दा नि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यो सरकार वास्तवमा भन्नुपर्दा साँच्चै नै सरकारलाई बुढौली लागेछ। न यसले आँखा देख्छ राम्रोसँग, न यसले कान सुन्छ कि म मेरो भाषामा भन्नुपर्दा यो सरकारले जनताले के चाहिरहेको छ, के हुँदैछ, मैले कति अन्याय गरेँ भन्ने कुरा त्यसलाई हेक्का छैन, त्यसलाई स्मरण छैन। त्यसले गरेको अन्यायको विरुद्ध हामीले शान्तिपूर्ण आन्दोलनमाथि घुसपेट गरेर हिजो अस्ति पार्टी कार्यालयभित्र हातकडी लगाएर छिरेको त त्यो त हामीले गलत बोलेको होइन होला नि त, त्यो जायज थिएन होला नि त। सरकार कतिसम्म निरङ्कुश भएको छ र कतिसम्म यो भन्ने कुराको त्यसको प्रश्न हिजो पनि हामीलाई उग्र बनाउनलाई हाम्रो भिडबाट केही ढुङ्गामुढा प्रहार होस् र उनीहरूले हामीमाथि दमन गर्न सकोस् भनेर उनीहरूको घुसपेट भइरहेको थियो, त्यही सफल हुन पुग्यो होइन। हाम्रा केही साथीहरू घाइते हुनुभयो, घाइते भएर नि आज हामी झन् उग्र भएर आएका थियौँ के। रवि दाईलाई चाहिँ एउटा अपराधी भनौँ न, मृत्युदण्ड सजाय भोगेकोले खान र सुत्न त कैदीले नि आनन्दले पाउँछ भनेको त्योभन्दा ठुलो अपराध चाहिँ नि जनप्रिय हुनु रहेछ के। जनताको प्रिय हुनु नै उहाँले सबैभन्दा ठुलो अपराध गर्नुभएको रहेछ। रातारात न सुत्न पाउनु भएको छ, न खान पाउनु भएको छ, न राति 12 बजे उठाएर लग्यो भन्ने सुन्यौँ। हामी एकदम निराश भयौँ। आजको यो हामी भनौँ न आम सर्वसाधारणको त इच्छा होइन यो आन्दोलनलाई यतिकै सेलाउनु दिने।
तपाईँहरूलाई थाहा पत्तो नदिकन तपाईँहरू मस्त निद्रामा भएको बेलामा सभापतिलाई जुरुक्क उठाएर पोखरा लगिदिएछन्, हेर्नुहोस् त।
हामीलाई माथि हजुर कतिसम्म डराएको यो सरकार, यो निरङ्कुश सरकार, यो तानाशाही सरकार कतिसम्म डराएको के। हामीले हिजो त्यो जुन हामी ढुङ्गामुढा असुल ग्यास खाएर पनि हामी उठेर हामी धुलो टकटकाएर त्यो सरकारको विरुद्धमा हामी गोली खान पनि तयार छौँ भनेर आउँछौँ भन्दै गर्दा सरकार डराएको होइन त। रातारात एउटा अपराधीलाई, एउटा आतङ्ककारीलाई लुकाए जस्तो लुकाएर कहिलेसम्म लुकाउँछ, कहाँसम्म लुकाउँछ यो सरकारले क्या। हामी जुन दुलोमा जहाँ लगेर राखे पनि हाम्रो रवि दाईलाई सुरक्षित निकाल्न हामी सफल हुन्छौँ भन्ने कुरामा विश्वस्त छौँ। उहाँको कुनै पनि गल्ती आजसम्म कुनै पनि गल्ती भेटिएको छैन र यो सरकारले भेट्दा पनि भेट्दैन क्या। राम्रोसँग छानबिन गरेर दोषीलाई कारवाही गर्दै जाओस्। रवि दाईमाथि छानबिन हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, छानबिन हुनुपर्छ।
निष्पक्ष हुनुपर्छ, न्यायिक हुनुपर्छ। उहाँलाई सबैभन्दा पहिला एउटा नेता, एउटा राजनीतिक प्रतिशोध साधेर नेताको रूपमा हेर्नुभन्दा नि एउटा आम नेपाली जनताको रूपमा हेरेर, जनताको जनप्रिय नेताको रूपमा हेरेर हिजो जनताका प्रिय हुनेहरूलाई कहाँ लगेर खसाले, कहाँ लगेर मारे, हिजोको जस्तो प्रवृत्ति त छैन। अहिले स्रोत साधन यस्ता यो न्युजहरू नआउने भइदिएको भए उहिले यिनीहरूले मारिसक्थे, सताइसक्थे।
प्रहरीले पक्राउ पुर्जी जारी गर्ने, यहाँबाट त्यहाँ लैजाने, यो जिल्लाबाट त्यो जिल्ला लैजाने, एउटा प्रदेशबाट अर्को प्रदेश लैजाने क्रम त निरन्तर जारी राख्ने भयो।
नाटकीय ढङ्ग एकदम, यो त एकदम नाटकीय ढङ्ग।
रोक्ने कसरी? तपाईँहरूले रोक्ने कसरी?
तपाईँको रोक्ने कसरी भन्दा नि, रोक्ने त अब जनताले नै हो। जनताले नै आवाज नउठाएसम्म यो प्रवृत्ति रोकिँदैन। किनभने यो ठाउँबाट त्यो ठाउँ, त्यो ठाउँबाट त्यो ठाउँ पुर्याउँदै लाँदा हाम्रो रवि दाईको मान्छेहरू, जनताहरू, जनप्रियहरू जुन हिजो केही नबुझेर रविको भक्त अन्धभक्तहरू भन्ने मान्छेहरू पनि आज रविमाथि अन्याय भएकै हो, किन यो गरेको भन्ने ठाउँमा पुऱ्याएको छ नि। ठिकै छ, गर्दै जाओस्, कतिसँग अन्याय गर्छ। 5वटा सहकारीमा त रवि दाईको नाम मुछिएर रवि दाईलाई यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ सार्दैछ। 77 जिल्लाका सहकारी पीडितहरूलाई चाहिँ त्यसले कसरी न्याय दिन्छ? अब 77 जिल्लाबाट वास्तविक सहकारी पीडित उत्रिएपछि यो सरकारले कसरी छेक्छ, कसरी रोक्छ, त्यो हेर्नेछौँ हामी। र हाम्रो आन्दोलन शान्तिपूर्ण भनेर निस्किएको आन्दोलन जब सहकारी पीडित, वास्तविक सहकारी पीडित समेत सडकमा हामी उत्रिन्छौँ नि, त्यतिखेर यो सरकारलाई च्यालेन्ज दिन चाहन्छ।
सहकारी काण्डले माननीय रवि लामिछानेको लोकप्रियताको ग्राफ वात्तै बढाइदिएको उसो भए।
एकदमै यो त वास्तवमै सहकारी पीडित, सहकारी पीडित भनेर अब तपाईँहरूलाई म यो भन्न चाहन्छु, सहकारी पीडित भनिरहँदा वास्तवमै सहकारी पीडित चाहिँ रवि दाई हुनुहुन्छ। किनकि सहकारीको नामले रवि दाईको छविदेखि लिएर उहाँको सबै इमेज डाउन गरेर उहाँले उमार्दै गर्नुभएको पालुवाहरूलाई निमोट्दै गर्ने यिनीहरूको उद्देश्य पुरा हुँदैन। सहकारी पीडित भन्दै गर्दा अब यो आम नेपाली जनता, नेपालीले बुझिसक्यो
भनेपछि त यो सहकारी भन्ने यो काण्डले मिसन 84लाई बल पुर्याइरहेछ होइन?
एकदम एकदम। त्यसको लागि चाहिँ 100% तपाईँहरूले बुझिसक्नुभयो, जनताले बुझिसक्नुभयो।
केही चाहिँदै चाहिएन।
अब रवि दाईलाई भोट माग्दै के 77 जिल्लामा यसरी नै पुर्याउनु भएको रवि नचिनेको ठाउँमा रवि चिनाउने अभियान हो सरकारको। सरकारले हामीलाई सहयोगै गरेको छ, यसको लागि नि धेरै धेरै धन्यवाद।
भने घर दैलो चाहिँ मजाले हुने भयो होइन?
एकदम एकदम गरिदिइरहेको छ। 77 जिल्ला पुऱ्याओस् भनेको 5वटा जिल्ला मात्रै पुऱ्याउने भयो। त्यसको लागि चाहिँ अझै अरू सहकारीबाट पनि केही नाम जोडिएका त्यो गोर्खा मिडिया जस्तै जस्तै कहीँबाट कुनै सदस्य गोर्खा मिडियाको मान्छेले ऋण खाएको पनि उहाँमाथि नै ल्याएर पारिदियो हुन्थ्यो भन्ने चाहना छ।
जस्तो जब चाहिँ घाइते धुलो टकटकाउँदै चाहिँ आउँछ मैदानमा, रवि लामिछाने जब चाहिँ धुलो टकटकाउँदै आउँछ त्यसपछि सबको सातो जान्छ भनिएको छ। के हो यो कसरी जान्छ सातो?
भ्रष्टको यो एकदम रवि दाई एकदम कति पनि विचलित हुनुभएको छैन। उहाँमाथि लागेका धुलोहरू टकटकाएर जब रवि दाई उठ्नुहुन्छ, घाइते बाघ आउँदाखेरि जसरी बाख्राहरू स्यालहरू जङ्गल साइड लागेर पस्छ नि, त्यसै गरी यी सब भ्रष्टहरू लुक्ने दिन आउँछ र यिनीहरू देश छोडेर भाग्ने दिन अवश्य आउँछ।
भनेपछि खोरमा थुनिएको बाघ चाँडै आउँदैछ।
बाघ चाँडै आउँदैछ, बाघलाई हामी निकाल्छौँ।
त्यो खोर तोडेर आउँछ कि खोर चाहिँ तपाईँहरू खोलिदिनुहुन्छ?
खोर खोल्ने वातावरण यो सरकारले मिलाउनुपर्छ। यो सरकारलाई रवि दाई निल्नु नओकाल्नु भएको छ, घाँटीमा अड्केको हड्डी जस्तो भइसक्नु भएको छ रवि दाई।
कसरी
छोडौँ, दोषी केही प्रमाण गर्न सकेको छैन, छोडौँ, यसले बाँकी राख्दैन, नछोडौँ जनताले बाँकी राख्दैन। सरकारलाई रवि दाई भनेको घाँटीमा अड्केको हड्डी जस्तो भइसकेको छ।
फिर्ता गर्ने कसरी भनेर बाटो खोजिरह्यो।
फिर्ता गर्नलाई यो सरकारले अब छिटै निर्णय गरेर एउटा अब 12 जिल्ला पुर्याउन बाँकी छ, त्यहाँबाट छिटै छानबिन गरेर उहाँलाई बाहिर राखेर बाँकी के के गर्नुपर्ने छ, के के खोताल्नु पर्ने छ, ससुराली खोताल्नु पर्ने, घर खोताल्नु पर्ने, दाजुभाइ खोताल्दै गरोस्। यो सहकारीको नाममा स पनि नरहने गरेर रवि दाईलाई अब 12बाट चोखाएर हामी चाहिँ रवि दाई क्लिन चिट लिएर आउनुहुन्छ भन्ने आशाका साथ हामी अघि बढ्नेछौँ र हामी त्यो भएन भने हामी निकाल्नेछौँ, हामी आम जनताले निकाल्नेछौँ रविलाई।
आशा निराशामा बदलिन्न भन्नेमा तपाईँ
ढुक्क छौँ एकदम,
अब
100% ढुक्क हो।
म 100% ढुक्क छु।
चितवनको आन्दोलन आजदेखिबाट चितवनको आन्दोलन रोकियो के अरे? अब तपाईँहरूको के छ त्यो योजना?
आजदेखिबाट आन्दोलन रोकियो भन्नेतिर नजानु, हामी सहकारी पीडित छौँ, सहकार्य गरेर हाम्रो आन्दोलन जारी रहनेछ, रोकेको होइन।
अब के भन्नुहुन्छ यहाँ चितवनको महिला दिदीबहिनीहरूलाई?
र हिजो रवि दाईलाई यहाँ राखेर तामाशा सरकारले चाहिँ अब दोहोरो लिन सकिन्छ यो घटनालाई, किनभने हिजो धेरै उग्र भएको कारणले गर्दा जनताप्रति
कहाँ गर्नुहुन्छ अब आन्दोलन?
कहाँ गएको?
अप्रिय घटनाहरू कुनै नघटोस् भनेर लिएको यसलाई सकारात्मक पनि सोच्न सकिन्छ। र अब जनतासँग डराएर हामीले यहाँ राख्यो भने कतै जेलबाटै थुतेर रवि लामिछानेलाई लिएर जान्छन् भनेर डराएर लुकाएको पनि हुनसक्छ। यसलाई हामी जसरी पनि बुझ्न सक्छौँ। हरेक कुराको एउटा सकारात्मक नकारात्मक हुन्छ, हामी सकारात्मक लिन्छौँ। अप्रिय घटना कुनै पनि नघटोस्, कुनै पनि नेपालीको ज्यान नजाओस् भनेर गरेको भन्ने मान्यता दिँदै हाम्रो शान्तिपूर्ण आन्दोलन जारी।
आन्दोलन लगातार गर्छु भन्नुभयो, अब के चितवन तपाईँ पोखरा जानुहुन्छ अब?
हामी पोखरा अब यो म्याद सकिँदै गर्दा या थप के आउँछ त फेरि पनि थप म्याद भनेर यो अभिनय गर्छ नि सरकारले, त्यसको विरोधमा चाहिँ हामी जान्छौँ। त्यसले अभिनय देखाउँदै गर्छ, हामी नाच नचाउन खोजेको छ, नाच्दै जान्छौँ हामी।
रवि लामिछानेलाई छोड्ने पक्षमा हुनुहुन्छ तपाईँहरू, जहाँ हुनुहुन्छ उहाँ तपाईँ साथमा हुनुहुन्छ।
हामी जसरी पनि जहाँ गएर पनि छुटाउँछौँ।
ल
यो अन्यायको विरुद्धको आवाज हाम्रो रोकिँदैन, कहिले पनि रोकिँदैन, निरन्तर जारी छ।
हजुर ल।
हस्, धन्यवाद।
हस्।